करिब 9 वर्ष सत्ताको वरिपरि घुमिरहने पुष्पकमल दाहाल अहिले सत्ताबाट विमुख रहेका छन्। सत्ता र शक्तिलाई आफू केन्द्रित बनाउन माहिर दाहाल नेपाली काँग्रेस र एमाले मिलेपछि बाहिर बस्न बाध्य भएका छन्। तर पनि उनी चुपचाप बसिरहने पात्र भने होइनन्। यस्तै विभिन्न दाउपेच र रणनीति बुन्न माहिर दाहाल शक्तिको लागि साम दाम दण्ड भेदका सबै अस्त्र प्रयोग गर्न माहिर छन्। बाबुराम भट्टराईले भने जस्तै दाहाल विश्वास गर्न लायक पात्र होइनन्, तर उनी आफ्नो स्वार्थ र शक्तिको लागि अरूलाई सजिलै फकाउन सक्ने र जोसँग पनि चिप्कन सक्ने भएकाले उनी फेरि सत्ताको वरिपरि नआउलान् भन्न सकिन्न। आफू सरकारमा हुँदा चार दलीय समाजवादी मोर्चालाई निष्क्रिय बनाएका उनले सत्ताबाट बहिर्गमन हुँदा साथ उनले मोर्चालाई सक्रिय बनाउन खोजेका छन्। मोर्चा बलियो हुँदा आफू पनि बलियो हुने र आफ्नो दाबी पनि बलियो हुने दाहालको अर्थ्याइरहेको छ। त्यसैले पनि पछिल्लो समय कमजोर प्रतिपक्षी बनेका दाहाल कुनै कुनै दललाई हातमा लिएर आफू फेरि शक्तिशाली बन्न विभिन्न तानाबाना बन्न थालिसकेका छन्। दाहालको अहिलेको रणनीति पर्ख र हेर भए पनि उनी लामो समयसम्म निष्क्रिय भने नरहने विश्लेषण गरिएको छ। दाहालले विश्वासको मत लिने दिन असार 28 गते शुक्रबार संसदमा बोल्दै नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवासँगको सम्बन्ध सन्तुलनमा राख्न दाहाललाई आग्रह गरेका छन्। अबको 4 महिनामा फेरि प्रधानमन्त्री दाहालकै अनुकूलतामा परिस्थिति पुग्ने भन्दै उनले शुक्रबारको संसद बैठक मार्फत सो आग्रह गरेका हुन्। अहिले परिस्थिति जस्तो भए पनि 4 महिनामा परिस्थिति दाहालकै पक्षमा आउने भन्दै ढाडस दिएका छन्। यद्यपि उनले दाहालको स्वभाव अस्थिर र चञ्चल भएको टिप्पणी गरेका थिए। यसको अर्थ नेपाली राजनीतिमा फेरि पनि कालो बादल मडारिन सकिने र अस्थिरतातर्फ लम्बिनेतर्फ मेटमणिको संकेत हो भने दाहाल फेरि पनि सत्तामा पुग्ने आकलन हो। उनको नियत र चरित्रका कारण पनि दाहाल सत्तामा पुग्न सक्ने संकट देखिएको छ। दाहालको उद्देश्य नै केपी ओलीसँग बदला लिनु र उनलाई सत्ता विमुख बनाउनु देखिएको छ। यसको साथै दाहाल केपी ओली सरकार नियुक्त विरुद्ध परेको मुद्दालाई पनि नियालिरहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले असार 30 मा संविधानको धारा 76 को उपधारा 2 अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठन गर्न गरेको आह्वान र प्रधानमन्त्री नियुक्त संविधान विपरीत भएको भन्दै अधिवक्ता दीपक अधिकारी, खगेन्द्र चापागाई र शैलेन्द्र कुमार गुप्ताले सोमबार सर्वोच्चमा रिट दायर गरेका छन्। यसअघि धारा 76(2) अनुसार नियुक्त दाहालले विश्वासको मत गुमाएकाले धारा 76 को उपधारा 3 अनुसार प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको संसदीय दलका नेतालाई प्रधानमन्त्री बनाउनु पर्ने रिट निवेदकहरूको जिकिर छ। उनीहरूले एउटै धारा दोहोर्याएर नियुक्त गर्न नहुने जिकिर गरेका छन्। यदि सर्वोच्चको फैसला रिट निवेदनको पक्षमा आएमा प्रधानमन्त्री ओली प्रधानमन्त्रीबाट पदमुक्त हुने र शेरबहादुर देउवा प्रधानमन्त्री हुनेछन्। यसो भएमा माओवादीले देउवालाई विश्वासको मत दिने र सत्ताको पेरीफेरीमा पुग्ने देखिन्छ। त्यति बेलासम्म दाहाल पनि विभिन्न दाउपेच र सत्ता समीकरणलाई उल्ट्याउनका लागि चेसको गोटी चालिरहनेछन्। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।